Hello everyone, welcome back सबैजनालाई। आज चाहिँ म तपाईँहरूलाई चाहिँ क्याम्ब्रिज अफ स्किल इङ्ग्लिस टेस्टको स्पिकिङ सेगमेन्टको बारेमा केही कुराहरू भन्न गइरहेको छु। सो यो स्पिकिङ सेगमेन्टमा चाहिँ हामीलाई सबैलाई थाहा छ कि धेरै मान्छेहरू चाहिँ, धेरै साथीभाइहरू चाहिँ यही स्पिकिङको सेगमेन्टमा चाहिँ फेल भइराख्नु भएको छ है। स्पिकिङ सेगमेन्टमा फेल हुनुका केही कारणहरू के के हुन सक्छन् भन्दाखेरि, भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि तपाईँहरू सबैजनाले मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनमा आउने कुनै पनि भिडियो तपाईँहरूको सामूमा सजिलै आइपुग्नेछ र कुनै पनि भिडियो छुट्ने छैन। सो अब पनि हामी भिडियोलाई अगाडि बढाउनेछौँ। स्पिकिङ सेगमेन्टमा फेल हुनुका केही कारणहरू के के हुन सक्छन् भन्दाखेरि, जस्तै सबैभन्दा सुरुमा उहाँहरू अलिकति राम्रोसँग प्रिपेयर हुनु भएन र केही अलिकति बुझ्नु भएन त्यहाँको सिस्टमहरू। जस्तै क्वेसन्स सोधिसके पछाडि, स्पिकिङ सेगमेन्टमा एउटा क्वेसन सोधिसके पछाडि 4 सेकेन्ड्सको एउटा थिङ्किङ टाइमिङ दिन्छ, त्यो काउन्ट डाउन सुरु हुन्छ 4 सेकेन्डको। त्यो टाइममा चाहिँ हामीले चाहिँ जस्तै भनियो भने, केही शब्द बोलियो भने, अनि त्यसपछि त्यो 4 सेकेन्ड सिद्धिसके पछाडि अर्को काउन्ट डाउन सुरु हुन्छ। वास्तवमा भन्नुपर्ने चाहिँ त्यो 4 सेकेन्ड्सको काउन्ट डाउन सिद्धिसके पछाडि हाम्रो आन्सर चाहिँ अब सुरु हुने 10 सेकेन्ड्सको काउन्ट डाउनमा भन्नुपर्ने हो। त्यसो हुँदाखेरि उहाँहरू आत्तिनुहुन्छ र के भयो त, पहिलो काउन्ट डाउन के हो, यो काउन्ट डाउन के हो त भनेर अलिकति कन्फ्युजन हुनसक्छ समटाइम्स। त्यसो भएकोले गर्दाखेरि जति पनि अब अफ स्किलको इक्जाम दिँदै हुनुहुन्छ तपाईँहरूले भने त्यस्तो खालको गल्ती नगर्नुहोला। क्वेसन्स भनिसकेपछि सर्टेन सेकेन्ड्स, 4 सेकेन्ड्समा चाहिँ हामीले थिङ्किङको लागि टाइम दिन्छ, त्यस पछाडि मात्रै 10 सेकेन्ड्सको काउन्ट डाउन सुरु हुन्छ। त्यो बिचको 4 सेकेन्ड्स दिए पनि नदिए पनि तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि 10 सेकेन्ड्सको काउन्ट डाउनलाई चाहिँ तपाईँहरूले केयर गर्नु पऱ्यो यहाँनिर है। 10 सेकेन्ड्सको काउन्ट डाउन स्टार्ट भइसकेपछि तपाईँले बोल्ने हो, आन्सर चाहिँ भन्ने हो। त्यसो भएकोले गर्दाखेरि त्यसमा नझुक्किनु होला। अर्को समस्या के हुनसक्छ तपाईँ हाम्रो भन्दाखेरि, कहिलेकाहीँ हामीले के बुझिराखेको हुन सक्छौँ, यो त सर्ट क्वेसन्स आन्सर हो। त्यसो भएकोले गर्दाखेरि तपाईँहरूले 1 word, 2 word, 3 वर्ड्समा चाहिँ एउटा क्वेसन्सको आन्सर भनेको हुनसक्छ, त्यो पनि गलत हुन्छ। किन भन्दाखेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि त्यो 10 सेकेन्ड्सको टाइमभित्रमा हामीले जति सक्दो अलिकति बढी आन्सर चाहिँ उसले खोजिरहेको हुन्छ हामीबाट चाहिँ। त्यसमा हामी सबैजनाले के विचार गर्नुपर्छ भने, जस्तै तपाईँहरूलाई वाट्स your name भन्दाखेरि my name is Rajen Rai भनेर चुपचाप बस्यो भने यो my name is Rajen Rai त 3 सेकेन्ड्समा सकियो होइन, बाँकी 7 सेकेन्ड्स त अझै पनि स्टिल छ त्यहाँनिर। त्यो टाइममा चाहिँ के गरिदिने त, डेड एयर राखिदिने। डेड एयर भन्नाले चाहिँ तपाईँले काउन्ट डाउन हुँदै गर्दाखेरि शान्त भएर बसेको टाइमलाई चाहिँ डेड एयर भनिन्छ। तपाईँ जुन काउन्ट डाउन चलिराख्दा पनि चुप बस्नुहुन्छ, साइलेन्ट बस्नुहुन्छ, त्यो टाइम डेड एयर हो। त्यसरी त्यो टाइमलाई ग्याप राख्नु हुँदैन, सकेसम्म तपाईँले त्यो ग्यापलाई फिल गर्नुपर्ने हुन्छ। जस्तै वाट्स your name भनेपछि my name is Rajen Rai, but people call me Rajen, I am a caregiver from Nepal, यति भन्नुभयो भने पनि राम्रै हुन्छ। एनिवे, जस्तो तपाईँहरूलाई अर्को क्वेसन सोध्यो कि how old are you, यसको आन्सर त के हो र है भन्ने नै I am 30 years, I am 25 years, I am 20 years, यस्तै त होला। 20 इयर्स त हुँदैन, किनकि 24 माथिको मात्रै हाम्रो क्राइटेरिया छ। So I am 25 years old, I am 30 years old, यसरी डिरेक्ट यति भनियो भने त यो पनि 2 या 3 सेकेन्ड्समा त आन्सर सकियो। बाँकीको टाइम के? यसमा तपाईँहरूले भन्न सक्नुहुन्छ I am 30 years old and my birthday is on भनेर तपाईँले तपाईँको डेट अफ बर्थ पनि बताउन सक्नुहुन्छ। अलिकति लङ त भयो, एटलिस्ट यसरी तपाईँहरूले म्यानेज गर्नुपर्ने हुन्छ त्यो टाइमलाई सकेसम्म। यसरी तपाईँले आफ्नो आन्सरहरूलाई सर्टमा भनिने आन्सरलाई पनि अलिकति लङ बनाउन सक्नुहुन्छ है। सो where are you from भनेर भन्यो, I am originally from Okhaldhunga in Nepal, which is in the eastern part of Nepal and beautiful village surrounded with the mountain and hills. यति भन्नुभयो भने तपाईँको 10 सेकेन्ड्स कभर भयो नि एटलिस्ट होइन। सो त्यो 10 सेकेन्ड्सलाई तपाईँहरूले सकेसम्म ग्याप नराखिकन आन्सर दिँदै जानुहोला सर्ट क्वेसन्स आन्सरमा। 20 सेकेन्डको क्वेसन आन्सर त्यसरी नै आउँछ। तपाईँहरूलाई 4 सेकेन्ड्सको काउन्ट डाउन फर थिङ्किङ अनि 20 सेकेन्ड चाहिँ तपाईँको आन्सरको लागि दिन्छ। त्यो आन्सरमा तपाईँहरूले त्यसरी नै भन्नुहोला। यसैले गर्दाखेरि अब अर्को केही समस्या हाम्रो के हुन्छ भन्दाखेरि कहिलेकाहीँ हामीले प्रोनाउन्सिएसनलाई अलिकति उल्टा गरिदियो भने पनि समस्या आउन सक्छ है। सो प्रोनाउन्सिएसनमा पनि अलिकति ध्यान दिनु होला। एक्सेन्टमा म्याटर भएन, एक्सेन्टको लागि चिन्ता छैन, किनकि यो एआईले आफैले वर्ड्सहरूलाई रिसिभ गरेर उसले राम्रोसँग क्याच गर्न सक्दछ। एक्सेन्टको लागि केही समस्या नहुन सक्छ, प्रोनाउन्सिएसन नै तपाईँले उल्टो गरिदिनु भयो भने चाहिँ अलिकति समस्या हुनसक्छ। त्यसो भएकोले गर्दाखेरि accent no matter, but pronunciation must be clear. अथवा तपाईँहरूले प्रोनाउन्सिएसनलाई क्लियर गर्नको लागि चाहिँ कन्सोनेन्टहरूमा चाहिँ राम्रो स्ट्रेस दिन सक्नुभयो भने तपाईँको प्रोनाउन्सिएसन बेटर हुन्छ। तपाईँहरूले चाहिँ अब विदेशीले बोलेकै जस्तो, फरेनरले नेटिभले बोलेकै जस्तो बोल्नुपर्छ भन्ने त होइन। पक्कै पनि तपाईँ हाम्रो एक्सेन्ट अथवा तपाईँहरू हाम्रो प्रोनाउन्सिएसन डिफ्रेन्ट हुन्छ, त्यसरी नै बोलौँला, तर कमसेकम एटलिस्ट सुन्दाखेरि क्लियर सुनिनु पर्यो त्यसरी। अनि तपाईँहरू रस भएर आत्तिएर बोल्नुभयो, फेरि बिचमा पज हुनुभयो, त्यो पनि समस्या हुन्छ। Fluency, you need fluency. तपाईँ हामी सबैलाई थाहा छँदैछ स्पिकिङमा B1 level चाहिने हुन्छ। B1 level भनेको इन्टरमिडिएट लेभल हो र यसमा फ्लुएन्सी राम्रो हुनुपर्दछ। त्यसैले गर्दाखेरि धेरै जसो हाम्रो साथीभाइहरू चाहिँ अलिकति यही स्पिकिङ सेगमेन्टमा चाहिँ उहाँहरूले राम्रो स्कोर प्राप्त गरिरहनु भएको छैन। किन भन्दाखेरि यो B1 level हो, अलिकति फ्लुएन्सीलाई हामीले जोड दिनुपर्दछ। सो तपाईँहरू बोल्ने बेलामा आत्तिने, अलिकति बिचमा पज गरिदिने, डेड एयर राखिदिने, यस्तो खालको कामहरू गरिदिनु भयो भने अलिकति चान्सेस स्कोरिङमा केही न केही अलिकति इस्यु भइदिन्छ, समस्या आइदिन्छ। That is why we must be very careful about those things. Your fluency must be a bit nice, smooth. Fluency doesn't mean that you speak very fast, but fluency is that you speak continuously, you go in the same flow, same consistency and same speed. If your pronunciation is very clear and if your speaking speed is normal and consistent, that's called fluency. That is why you need to be very careful about your fluency as well, right? You must be very careful about dead air as well. What's dead air? The gap when countdown starts, but still you stay calm, not saying anything is called dead air. That means a silent environment while countdown is going on. That's called dead air. That's why that's also you must be a bit aware of. So यसरी चाहिँ हामीले चाहिँ हाम्रो गल्तीहरूलाई अलिकति सुधारेर गयो भने स्पिकिङ लेभल पनि पास, स्पिकिङ सेगमेन्ट पनि पास गर्नलाई त्यस्तो गाह्रो त नहोला। बट हामी अभियसली सिरियस अनि त्यस पछाडि एकदमै केयरफुल बन्ने हुनुपर्छ स्पिकिङको लागि चाहिँ, किनकि पटक पटक भन्दै आइरहेको कुरा नै यही हो कि हामीलाई चाहिँ B1 level चाहिन्छ। ओके, यसरी तपाईँहरूले चाहिँ अलिकति केयरफुल भएर, अलिकति अवेर भएर चाहिँ तपाईँहरूले प्रिपरेसन राम्रोसँग गर्नुहोला है। होइन भने अलिकति B1 level हामीले अचिभ गर्नको लागि अलिकति गाह्रो हुनसक्छ। त्यसो भएकोले गर्दा सबैजना तपाईँहरूले चाहिँ एकदमै केयरफुल्ली, एकदमै सिरियस भएर पढिदिनु होला अनि स्पिकिङलाई फोकस भएर तपाईँहरूले प्रिपरेसन गर्नुहोला, किनकि रिडिङ, राइटिङ अनि लिसनिङ तपाईँहरूले सक्नुहुन्छ, speaking a bit difficult one हो। अनि यही नै अलिकति समस्या यहीँ आइरहेछ। जस्तै कि विभिन्न कुराहरू मैले भनिहालेँ, तपाईँको आत्तिने, प्रोनाउन्सिएसन कहिलेकाहीँ मिस्टेक हुने, अनि हामीले त्यो खाली ग्याप राखिदिने काउन्टडाउन सुरु भइसके पछाडि, कहिले स्पिड बोलेर फेरि बिस्तारै अड्किएर स्लोमा जाने, यो होइन। एउटै फ्लोमा राम्रो फ्लुएन्सीमा दिन सक्नुभयो भने तपाईँहरूको आन्सर राम्रो हुन्छ। गाह्रो केही पनि छैन वास्तवमा। पार्ट वानमा तपाईँहरूले 10 सेकेन्डवाला क्वेसन आन्सर, अनि पार्ट टूमा तपाईँहरूलाई फेरि 20 सेकेन्डवाला क्वेसन आन्सर, पार्ट थ्रीमा तपाईँहरूलाई रिड अलाउड अलिक इजीवाला, पार्ट फोरमा तपाईँहरूलाई फेरि अलिकति कम्प्लिकेटेडवाला रिड अलाउड नै, र लास्टमा तपाईँहरूलाई भोइस मेल अथवा भोइस मेसेज छोड्ने कुरा। यति सिम्पल, भेरी सिम्पल है। त्यो वास्तवमा हामीले एकदमै गाह्रो कठिन मानेर गऱ्यौँ भने त्यो कठिन हुने मात्रै हो। र यसको तपाईँलाई भोइस मेलको केही आइडियाहरू चाहिएमा तपाईँहरूले मलाई कमेन्ट सेक्सनमा राखिदिनु होला, म तपाईँहरूलाई केही आइडियाहरू दिनेछु। अहिलेको लागि भने हाम्रो भिडियो यहीँ एन्ड गर्दै तपाईँहरू राम्रो तयारी गर्नुहोला। मैले केही तपाईँहरूको लागि इम्पोर्टेन्ट क्वेसन्सहरू छोडिदिएको छु, तपाईँहरूको तयारी राम्रो गर्नुहोला। सो यो भिडियोभन्दा पछाडि तपाईँहरूको लागि मैले एकदम इम्पोर्टेन्ट क्वेसन्स एन्ड आन्सरहरू छोडिदिएको छु, सो प्र्याक्टिस गर्नुहोस्। सो फेरि पनि तपाईँहरूलाई पुनः एकपटक मेरो च्यानललाई सब्सक्राइब गर्नको लागि अनुरोध गर्दै तपाईँहरूको लागि यो questions and answer. So all the best.